एक त विदेशी नै कामदार घटेसँगै परेको प्रभाव, त्यसमाथि सरकारी अधिकारी र केही खराब नियत भएका व्यवसायीको मिलेमतोमा हुने सेटिङ अनि बाँकी रहेका कामदार आफ्नो तालिम केन्द्रमा तान्न डाक घटाघट गरेर तालिमको प्रमाणपत्र दिने क्रम बढेपछि अभिमुखीकरण तालिमलाई व्यवस्थित बनाउनुपर्छ, अनिवार्य गर्नुपर्छ भनेर लागेका अग्रजहरूको तालिम केन्द्रमा भने थोरै सङ्ख्यामा मात्र अभिमुखीकरण तालिम लिने कामदार देखिन्थे। तर धमिलो पानीमा माछा मार्ने र सेटिङ गर्ने अनेक प्रपञ्चका माझ गत शुक्रबार र सोमबार सुनगाभा ओरिएन्टेसन ट्रेनिङ सेन्टरको दुईवटै कक्षा कोठामा 25-25 जना कामदार तालिम लिन उपस्थित थिए। अझ एउटा कक्षा कोठामा 25 जना भन्दा बढी कामदार राखेर तालिम दिन नपाइने वैदेशिक रोजगार विभागको नियमअनुसार दुईवटै कक्षा कोठा हाउसफुल भएपछि सुनगाभाका सञ्चालक तथा नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासङ्घका अध्यक्ष पूर्णबहादुर मल्लले केही कामदारलाई अन्य तालिम केन्द्रमा समेत पठाउनु पर्यो। केही महिना अघिसम्म शिला खोजे जसरी अभिमुखीकरण तालिम लिने कामदार खोज्नुपर्ने स्थितिमा कायापलट भएको छ। वैदेशिक रोजगार विभागले कार्यान्वयनमा ल्याएको अनलाइन प्रणाली र अभिमुखीकरण तालिम प्रदायक संस्थामा अनिवार्य गरेको थम्प्रिन्टको हाजिर व्यवस्थाको कमाल थियो यो, जसले विगतको व्यवस्थामा फेरबदल ल्याउँदै अब विदेशी नै कामदार अभिमुखीकरण तालिम प्रदायक संस्थामा तालिम लिन आफै उपस्थित हुनुपर्छ र तिनले 2 दिनको तालिममा 5 पटक थम्प्रिन्ट हाजिर गर्नुपर्छ। सुनगाभाका सञ्चालक तथा महासङ्घका अध्यक्ष मल्ल अधिकतम 50 जनालाई तालिम दिन पाइने व्यवस्थामा 50 जना उपस्थित हुनुलाई प्रविधिको सुरुवातसँगै देखिएको एउटा नमुना भनी व्याख्या गर्छन्।
नयाँ सिस्टममा गइसकेपछि कामदार आउनुपर्ने परिस्थिति भएपछि स्वाभाविक रूपमा आउँछन् भन्ने यसको उदाहरण हो। किनकि हिजो मान्छे काठमाडौँमा थिए, तर कोही कसैका चाहनाले गर्दाखेरि, कसैको तपाईँको कामदारलाई सही सूचना दिँदाखेरि समस्या पर्छ भन्ने बहानाले तपाईँको तालिम कक्षा कोठामा आउन हिजो गाह्रो भएको परिस्थिति थियो। अब सिस्टमले नै तपाईँको अनिवार्य रूपमा आउनुपर्ने परिस्थिति भएपछि आउँछन्। यसमा यो त 40-50 जना त केही होइन, एउटा तपाईँको एउटा सामान्य एउटा नमुना मात्रै हो। यस्ता नमुनाहरू भोलि हजारौँ सुनगाभामा देखिनेछन्, हजारौँ अन्य तपाईँको तालिम प्रदायक संस्थानमा देखिनेछन्। कुनै यसमा गाह्रो विषयवस्तु नै छैन। किन भन्दा सङ्ख्या तपाईँको दिन आज तपाईँको 50 भने भोलि 100, 150, 200 गरेर कुनै पनि प्राय मलाई लाग्छ अधिकांश तालिम प्रदायक संस्थाहरू अब फुलफिल हुनेछन् र सबैले तपाईँको आफ्नो क्षमता दक्षताले भ्याएअनुसार तालिम प्रदायक संस्थाहरूले कामदारलाई सचेत गराउन अग्रसर हुनेछन्।
हुन त तालिमलाई 2060 सालदेखि अनिवार्य गरे पनि यसरी कक्षाभरि तालिम लिने उपस्थित भएको कमै देख्न पाइन्थ्यो। तर 12 वर्षको यो अवधिमा तालिमका अनेक उतार चढावमाझ वैदेशिक रोजगारमा जाने कामदार ठगिनु हुँदैन भन्ने इमान्दार व्यवसायीको अनवरत प्रयास, इच्छा र आकाङ्क्षा बल्ल पुरा भएको छ।
हिजो जुन स्थितिमा अभिमुखीकरण तालिमको अध्याय सुरु भएको थियो, त्यो अध्यायबाट आज अनलाइनसम्म आइपुग्दाखेरि हामीले गरेका हिजो सङ्घर्षहरू, हामीले गरेका हिजो अनवरत सङ्घर्षहरू, हामीले गरेका हिजो प्रयासहरू आज सफल भए र हामी जुन ठाउँमा लागेका थियौँ, जुन ठाउँमा कामदारलाई सही ठाउँमा ल्याइ पुर्याउनुपर्छ र यो ठाउँमा कामदार पुर्याउँदाखेरि कामदार ठगी रहित हुन सक्छन्, वैदेशिक रोजगारको यात्रा उनीहरूको सुनौलो हुनसक्छ भन्ने कुरा जुन इच्छा आकाङ्क्षा बोकेर हामी हिजो लागेका थियौँ, त्यो इच्छा आकाङ्क्षा आज हामी पुरा भएको छ र स्वाभाविक रूपमा यसमा वैदेशिक रोजगार अभिमुखीकरण महासङ्घ खुसी व्यक्त गर्न चाहन्छ।
तर के अनलाइन र थम्प्रिन्ट व्यवस्थाको थालनी नै अभिमुखीकरण तालिम व्यवस्थित बनाउने अन्तिम बिन्दु हो त?
वैदेशिक रोजगारलाई मर्यादित र व्यवस्थित गर्ने हो भने अभिमुखीकरण तालिमलाई पहिले महत्त्वका साथ हेरिनु पर्दछ र सरकारले पनि अभिमुखीकरण तालिमलाई मर्यादित व्यवस्थित गर्नुको निमित्त उसले छुट्टै एउटा तपाईँको योजना अगाडि ल्याउनुपर्छ भन्ने हामीले बारम्बार भन्दै आइरहेका थियौँ। र अहिलेको स्थिति के हो भनेर भन्दाखेरि अब जुन हामी अहिले जुन अनलाइन सिस्टममा हामी प्रवेश गरिसकेपछि अब कुनै पनि नेपाली कामदार कसैले चाहेर पनि, सरकारले होस् अथवा प्राइभेट सेक्टरले होस् अथवा अन्य कुनै निकायले तह तबकाले पनि चाहेर पनि कुनै पनि कामदारलाई तालिमबाट वञ्चित गराउन सक्दैन। त्यो सफ्टवेयरमा व्यवस्था गरिएको छ र यो कारणले गर्दाखेरि कुनै पनि कामदार तालिमबाट छुटेनन्, कुनै पनि कामदार वञ्चित भएनन् भने उनीहरूले पाउने ज्ञान, सम्पूर्ण ज्ञानहरू तालिम कक्षामा पाउनेछन् र त्यो ज्ञान उनीहरूले प्राप्त गरिसकेपछि उनीहरूको वैदेशिक रोजगारको यात्रा स्वाभाविक रूपमा भोलिका कुनै हुने अप्रिय घटनाहरू घट्ने छैनन्। र यसले गर्दा जुन हाम्रो अहिले पनि भन्ने गरिएको छ, त भन्ने गरिएको मात्र होइन, यथार्थ पनि के भने अहिले पनि अन्तर्राष्ट्रिय एयरपोर्टमा दुई तिनवटा जुन बाकसहरू हामीले देखेका छौँ, देखिरहेका छौँ। मलाई लाग्छ अब एक दुई महिनापछि ती बाकसहरूको सङ्ख्या घट्नेछ र त्यस्तो अब ती हाम्रा आँखाले ती बाकसहरू झलझली देख्नुपर्ने स्थिति आउने छैन भन्ने कुरामा हामी सचेत भएका छौँ अहिले।
भने पछाडि अब हिजो जुन रूपमा तपाईँहरूलाई आरोप लाग्थ्यो नि सेटिङमा प्रमाणपत्र पनि बिक्री हुन्छ, अब कसैको सेटिङ या कसैको दबाब या कसैको आदेशमा अब केही हुनेवाला छैन।
अब कोही परिस्थिति भनेको के हो भनेर भन्दा कसैले चाहेर पनि कामदारलाई वञ्चित गराउन सक्ने सिस्टमले काहीँ कुनै ठाउँ दिएकै छैन।
तालिम प्रदायक संस्थामा विगतमा हुने अनुगमन टाउको गर्ने प्रवृत्तिको थियो, अर्थात् तालिम लिने कामदार कक्षा कोठामा उपस्थित भए भएनन् भन्ने मात्र हुन्थ्यो। तर सफ्टवेयरमा थम्प्रिन्टको व्यवस्थाले त्यो कामदार अनिवार्य रूपमा उपस्थित हुनै पर्ने स्थिति सिर्जना भएको छ।
त्यसैले अबका दिनमा हुने अनुगमन कक्षा कोठामा उपस्थित कामदारले के कति सिके या उसको शैक्षिक गुणस्तर वृद्धि भयो भएन भन्नेमा केन्द्रित हुनुपर्छ। अझ तालिमलाई अनिवार्य गर्ने काम अनलाइन प्रणालीको सुरुवातले गरे पनि तालिमको प्रकृतिमा भने अनलाइन प्रणालीले कुनै परिवर्तन ल्याएको देखिँदैन। विदेशी नै कामदार चाहे ती खाडीमा बेल्चा हान्न जाने हुन् या एसी जडित कोठामा बसेर काम गर्न जाने हुन्, तिनलाई दिने तालिम एउटै छ, जसको स्वरूपमा परिवर्तन ल्याउनु पर्ने आवाज कामदार र व्यवसायी दुवैको छ।
अब नेपाल सरकारले अनुगमन रोक्न हुँदैन। अब कस्तो खाले अनुगमन हुनुपर्छ भने उसको शैक्षिक वृद्धि भयो कि भएन, उसको तपाईँको वृद्धि विकास भयो कि उसको लाइफमा वृद्धि विकास भयो कि भएन। अभिमुखीकरण तालिमकर्ता संस्थामा आइसकेपछि हिजो नआउँदाको परिस्थिति र आएर उसले 11 घन्टाको क्लास लिएर लगेर गइसकेपछि उसको क्षमताको विकास भयो कि भएन भन्ने कुराको परीक्षणको अब परीक्षण अबको अनुगमन हुनुपर्छ। अब हामीले त्यहाँतिर स्वाभाविक रूपमा ध्यान दिएनौँ भने, किन भन्दा हामीका समस्याहरू छन् यहाँ, मैले बारम्बार भनेको छु, सरकारको यसमा अझै पनि ध्यानाकर्षण हुन सकेको छैन। एउटा पाइलटलाई, एउटा इन्जिनियरलाई, एउटा चार्टर्ड एकाउन्टेन्टलाई, एउटा नर्सलाई र अनि प्लम्बर अनि वेल्डर, एउटा सामान्य लेबर कार्पेन्टरलाई एउटै क्लासमा राखेर पढाउनु पर्ने अहिले हाम्रो बाध्यतात्मक परिस्थिति छ।
म ईश्वरी बस्नेत, म हाल कतारमा काम गर्दैछु, सिभिल इन्जिनियर हो म। अहिले 6 वर्ष बिताएर आएको व्यक्ति होइन, फेरि जाने बेलामा यो ओरिएन्टेसन क्लासमा आउन पर्ने, म यो 2-3 दिनको लागि बिदामा आएको व्यक्ति होइन, त्यो अब के अरे यसैले गर्दाखेरि म एक हप्ताभन्दा धेरै यतातिर बस्नुपर्ने भयो होइन। त्यो नयाँ व्यक्तिहरूलाई एकदमै यो जानकारी दिन एकदमै राम्रो कुरा हो, तर हामीहरूलाई त सबै थाहा छ, त्यही कम्पनीबाट आएर त्यही कम्पनीमा जाने बेलामा यसले हाम्रो समय नै बर्बाद गरिदिने भयो क्या। त्यही एउटा चाहिँ अप्ठ्यारो भयो। र सकेसम्म एउटा के भने प्रोफेसनल व्यक्तिहरूलाई छुट्टै राखेर त्यही प्रोफेसन सम्बन्धी के कस्तो तालिमहरू दिन सकिन्छ या के कसरी लिन सकिन्छ त्यो गर्दा चाहिँ अलिकति राम्रो हुन्छ होला जस्तो लाग्यो, त्यो लाग्यो मलाई होइन। र एउटा हरेक देशको रुल्सहरू पनि फरक छ, त्यो कतारमा के रुल्स छ, साउदीमा के रुल्स छ, सबैलाई एउटै क्लासमा बसाउँदा होइन उनीहरूलाई त्यो बरु छोटो लिने तर एउटा स्पेसिफिक भएपछि राम्रो हुन्छ कि जस्तो लाग्यो मलाई।
आज पनि सर्वसाधारणदेखि मुलुकका उच्च ओहदामा पुगेका व्यक्तिले गर्ने भाषणमा एउटा समानता पाइन्छ, त्यो हो विदेशमा कार्यरत नेपालीले पठाएको रेमिटेन्सले मुलुक चलेको छ। तर यिनै नेपाली जसले परिवारसँगै देश चलाइरहेका छन्, यिनले विदेशमा आफूले दुःख गरी कमाएको पैसा सहज, सरल र सुलभ दरमा नेपाल पठाउने बाटो खोजेका छन्।
हामी केही कमाउला, केही गरौँला, हाम्रो जिन्दगी केही गरौँला भनेर जाने हो। हामीलाई पनि हुन्छ कि हामीले पैसा विदेशमा, हामी विदेशमा काम गरिरहेको, म यहाँभन्दा पहिला विदेशमा काम गरेको हो, हुन्डीबाट असुरक्षित हुन्छ भन्ने चाहिँ एउटा भ्रम जस्तो हुन्छ। हुन्डीबाट पैसा पठाउँदा मैले उहाँ हुन्डीको जो हुन्डी सञ्चालक छ, हुन्डी उ गरेको छ, उसलाई पैसा नदिँदा मेरो परिवारको मान्छेले चाहिँ पैसा पहिले रिसिभ गरेको हुन्छ। त्यस पछाडि मैले मात्र हुन्डी सञ्चालन गर्ने मान्छेलाई पैसा दिन्छु भने त्यो कसरी असुरक्षित हुन्छ? के कारणले चाहिँ कसरी असुरक्षित भयो? जब मेरो परिवारले मलाई मैले सम्बन्धित पाउनुपर्ने पैसा पाएँ भनेर मैले इन्फर्मेसन पाउँछु र मैले मात्रै त्यो व्यक्तिलाई त्यो पैसा दिन्छु भने हुन्डी व्यवसाय चाहिँ कसरी असुरक्षित भयो?
बाहिर जानको अब प्रोसिड्युरहरू के के छ होइन, जस्तै आफूलाई चाहिने प्रपर डकुमेन्टहरू अनि त्यस्तै हो, एयरपोर्टमा के गर्नुपर्छ, त्यसपछि त्यहाँको इन्फर्मेसनहरू अनि कम्पनी उता गएर कम्पनीको बारेमा अनि को कोलाई कन्ट्याक्ट गर्नुपर्छ।
इन्फर्मेसनहरू कन्ट्याक्ट।
अभिमुखीकरण तालिमलाई व्यवस्थित गर्न सुरु गरिएका वर्षौं अघिका प्रयासले बल्ल परिणाम दिन थालेका छन्। यसलाई अझ व्यवस्थित गर्न हाल दिइरहेको तालिमलाई जिल्ला तहमै राहदानी बनाउनु अगाडि दिनुपर्ने आवाज सरकारवालाहरूको छ। तर यसरी प्री प्रोसेसिङका नाममा दिइने तालिम केही सीमित जिल्लामा नभई 75वटै जिल्लामा दिनुपर्ने माग महासङ्घको रहेको छ।
बल्ल यो सिस्टममा आइपुग्न हामी 6-7 वर्ष लाग्यो र बल्ल हामी अब जाने कामदारहरू अब ठगिँदैन नै भनेर हामी लागिरहँदा म अहिले आज सुनिरहेको छु, मिडिया मार्फत सुनिरहेको छु अथवा व्यक्तिगत व्यक्ति मार्फत सुनिरहेको छु, अझै पनि सरकारका केही अङ्गहरू भित्रभित्र रूपमा गोप्य रूपमा तपाईँको बाहिर एक दुई ठाउँमा, दुई चारवटा ठाउँमा अथवा 8-9वटा ठाउँमा अभिमुखीकरण तालिमलाई उनीहरूले अहिले पनि अनुगमन गरिरहेका छन्, अहिले पनि निरीक्षण गरिरहेका छन् भन्ने मैले सुनिरहेको छु। यो स्वाभाविक रूपमा यदि सरकारका कुनै अङ्गले अहिले पनि यो काम गरिरहेछ भने यो कामको विरुद्धमा नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसाय महासङ्घ उत्रन तयार छ र फेरि पनि कामदारमाथि लात्ती हान्ने प्रथाको फेरि पनि तपाईँको सुरुवात हुँदैछ। किन भन्दा हामीले बारम्बार भनेका छौँ, यदि वैदेशिक रोजगारमा जाने कामदारहरूलाई ठगी रहित बनाउने हो, ठगी न्यूनीकरण गर्ने हो भने प्रत्येक जिल्लामा प्री प्रोसेसिङ भनेर 75वटै जिल्लामा जान जरुरी छ र जान आवश्यक छ भनेर हामीले बारम्बार हाम्रा 12-13 वर्षको अनुभवको रिपोर्ट तयार गरेर मन्त्रालय र विभागमा हामीले बुझाएका छौँ। यदि तपाईँको 75वटा जिल्लामा प्री प्रोसेसिङ भनेर नजाने अनि केही सीमित जिल्लामा कसैको स्वार्थ पूर्ति गर्नको निमित्त, एनजिओको स्वार्थ पूर्ति गर्नको निमित्त, कोही व्यक्तिका आफ्ना कार्यकर्ता आफ्ना तपाईँको नातेदारका स्वार्थ पूर्ति गर्नको निमित्त वैदेशिक रोजगारले अस्तव्यस्त बनाउनको निमित्त वैदेशिक रोजगारले अझै पनि भुमरीमा पारेर कामदारबाट कोही मान्छेले ठगिरहन् भन्ने किसिमको सरकारको सोच छ भने यो स्वाभाविक रूपमा सरकारले आजबाट यो मस्तिष्कबाट हटाए हुन्छ। यदि जाने भने 75वटा जिल्लामा प्री प्रोसेसिङ जानुपर्छ, 9वटा जिल्लामा नाटक गरेको ढङ्गले जान हुँदैन। किन भन्दा काठमाडौँमा हामीले बल्ल यो लामो सङ्घर्षपछि, लामो अनवरत सङ्घर्षपछि दिन रात नभनेर यो सिस्टममा हामी आइपुगेका छौँ। यसमा तपाईँ कहीँ कतैबाट बिथोल्ने प्रयास फेरि पनि सुरु भयो भने अब तपाईँको जाने कामदार स्वयं उड्नेछन्। हामी व्यवसाय मात्र होइनौँ, जाने कामदार तपाईँको आन्दोलनमा उत्रिएर सरकार विरुद्ध उत्रियो भने स्वाभाविक रूपमा सरकारले अब थेग्न सक्ने स्थिति छैन।
पक्कै पनि वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने इच्छा शक्ति भएमा व्यवस्थित हुन्छ भन्ने पछिल्लो उदाहरण अभिमुखीकरण तालिमले दिएको छ। त्यसैले सबैको सहकार्य, एकता र विदेशी नै कामदारको हित हुने काम गर्ने भावना भए समग्र वैदेशिक रोजगार क्षेत्र नै व्यवस्थित बनाउन धेरै समय लाग्ने थिएन।
एउटा मात्र सेक्टर लागेर यसलाई मर्यादित व्यवस्थित गर्छु भन्यो भने सकिँदैन। किन भन्दा तपाईँको हामी यसमा तपाईँको सरकार छ, प्राइभेट सेक्टर छ, तपाईँको अन्य तपाईँका गैर सरकारी संस्थाहरू छन्, सबैको तपाईँको सहकार्य सहमति भयो र त्यो सबैको सहमति एउटै के बनिदिनु पऱ्यो भने त्यो कामदारमुखी सहयोगी बनिदिनु पऱ्यो, कामदारमुखी एकता बनिदिनु पऱ्यो। किनकि व्यक्तिगत स्वार्थको निमित्त तपाईँको ऐन नियमहरू बनाउने अनि आफ्नो व्यक्तिगत स्वार्थको निमित्त मात्रै तपाईँको त्यसलाई प्रयोजनमा ल्याउने हो भने स्वाभाविक रूपमा अगाडि बढ्न सकिँदैन। त्यसले गर्दाखेरि कामदार मैत्री, कामदारको हित, कामदार कुनै पनि समस्यामा तपाईँको नपरोस् भन्ने किसिममा सबै चाहना, सबै क्षेत्रको तपाईँको एउटै मनमुटु मिल्यो भने अगाडि बढ्न सकिँदो रहेछ भन्ने कुरा त अहिले भर्खरै हामीले देखाएका छौँ।